भयो, अब भुइँमा राख्नुहोस् न।
हेलो।
मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
ओके, मेरो सपनाको एकजना राजकुमारी आइपुगेछ यहाँनिर। यहाँ राजकुमारी यहाँ देखाउनु हुँदैछ, अलिकति देखाइदिनुहोस् त। एउटा के आएछ भने चाहिँ हाम्रो चाहिँ DJI को ड्रोन आएको छ है त साथीभाइ, DJI को ड्रोन आएको छ।
यहाँ हेर्नुहोस्।
मैले सस्तो दाममा पाएको छु र यसलाई म अब टोटल्ली अब अनबक्सिङ गरेर देखाउँछु। यहाँबाट चाहिँ निकाल्छु, हामी यहाँबाट ऊबाट प्याकेटबाट निकालेको छैनौँ हो। अब हामी उहाँले प्याकेट एकताल खोलेर हाम्रो देखाइदिनु हुँदैछ हो मजाले। हामीले योबाट मात्रै निकाल्यौँ। यहाँ चाहिँ यस्तो प्याकेट रहेछ। त्योसँग चाहिँ योसँगै चाहिँ एउटा हामीलाई के पनि दिएको छ भन्दाखेरि चाहिँ यो एउटा एयर बक्स दिएको छ। एयरबड भन्दै थियो, सायद एयरबडै होला सायद। सपोज यो रहेछ, एयरबड रहेछ। भुवनजी अलिक खोलिदिनुहोस् न, एउटा हातले भएन। यो एयरबड रहेछ। ल, अरे के हो यो? बुझिनँ यो चार्जर हो? ए बक्स रहेछ, बक्स रहेछ है। कहाँ कहाँ यो? लु, तर बुझ्नु चाहिँ म बुझिनँ है यो चाहिँ।
Bluetooth box.
Bluetooth सानो बक्स आएछ, एक्स बक्स। हामीलाई त एयरबड भन्दै थियो कि। ए बज्दो रहेछ यो, ठिक छ ठिक छ। यो पनि आएछ। कुनि के हो यो, अब एकताल ट्राई गर्नुपर्छ है हामीले। ल, सघाउने यता हुनुहुन्छ। यो चाहिँ भर्खर डेलिभर भएको। अनि यो चाहिँ मैले अनलाइन मगाएको थिएँ कि, यो चाहिँ सेकेन्ड ह्यान्ड भनेर उनीहरूले कुनि कस्तो अलिकति सस्तो दाम भनेर चाहिँ अब ट्राई गरौँ न भनेर सस्तो थियो र। अब हामीले यो अलिकति बक्स खोलेर देखाउँदैछौँ। ल भुवनजी, यो अलिकति खोलिदिनुहोस् त यसलाई, कहाँनिर हो?
यो एयरबडसँगै लानु पर्यो बक्स।
यस्तो रहेछ है त यहाँनिर। आमा लु, यो कन्ट्रोलर, फर्स्ट कन्ट्रोलर हेरिदिउँ। फर्स्ट कहाँ यो हेरिदिउँ न फर्स्ट, होइन?
यो चाहिँ ड्रोन रहेछ।
आमामामा, यो ड्रोन। यसको चाहिँ हुनु चाहिँ अलरेडी भन्नु चाहिँ भनेकै थियो, के थियो भन्दाखेरि चाहिँ 3 एक्सेस चाहिँ होइन, 2 एक्सेस मात्रै हो भनेर। खै यसो गर्नुहोस् न, यसो गर्नुहोस् न। इस, यहाँनिर यस्तो हेर्दाखेरि चाहिँ चमेरा चमेरा जस्तो पनि देख्दो रहेछ हो। यो चाहिँ 3 एक्सेस होइन, 2 एक्सेस मात्रै हो। यो चाहिँ घरिघरि हल्लिँदो रहेछ। केमा यो अड्काउनु पर्ने रहेछ, यो चाहिँ अलिकति मिलेको छैन रहेछ। अड्काएर हेर्छौँ है। यो आएको छ। र त्यो सँगसँगै बाहिरबाट नानीहरूले पनि हेर्दै जानुहुन्छ के ल्याएछ भनेर। यो सँगसँगै यहाँनिर यो चाहिँ कन्ट्रोलर रहेछ। यो जोयस्टिक भन्छ नि, यो कन्ट्रोलर पनि आएको रहेछ। अब हामी केही क्षणमा यसलाई ट्राई गरेर देखाउँछौँ है त, कस्तो आउँदैछ। यसको अनलाइनमा चाहिँ देखाएको थियो 1080 चाहिँ ऊ आउँछ भनेर, क्वालिटी चाहिँ, भिडियो क्वालिटी चाहिँ है 1080 पिक्सल छ भनेर चाहिँ भन्दै थियो। अब हेरौँ न कस्तो हुन्छ, कहाँसम्म जाँदो रहेछ। 5 किलोमिटरसम्म देखाएको छ, अब हेरौँ है त।
लगाउँदो रहेछ हो।
भयो, अब भुइँमा राख्नुहोस् न।
हेलो।
कभर
मेरो कुनै नम्बरमा पठा न।
कभर चाहिँ DJI को हो, भित्र चाहिँ ड्रिम प्रो, ड्रिम प्रो।
6376180488 दिदीले हाल्ने।
नानी बनाइदिएछ नि हौ, नानी बनाइदिएछ। अयो, हुनु पनि त DJI को कहाँ त्यस्तो सस्तोमा दिन्छ त। कभर चाहिँ त दुःख गरेर उनीहरूले सायद यो मात्रै किन्यो होला उनीहरूले, यो मात्रै चाहिँ 500 रुपियाँहरूमा चाहिँ किन्यो होला यो खोल मात्रै चाहिँ हो।
खै यसको ब्याट्री,
त्यसपछि हो ब्याट्री त्यहाँ छ, ब्याट्री दुईवटा रहेछ, ब्याट्री दुईवटा रहेछ।
ब्याट्री खै यो होला।
र यसको चार्जर चाहिँ कहाँबाट गर्छ थाहा भएन। यो चार्जर कहाँ, चार्ज कहाँबाट गर्छ है?
यहाँ ब्याट्री लाग्दो रहेछ, यहाँ ब्याट्री लाग्दो रहेछ है हो।
ए यहाँ चार्ज रहेछ है।
अब यसलाई अन कसरी गर्छ?
ए अब यहाँ किताब छ नि, यहाँ पढ्नुपर्छ हौ, त्यसै हुँदैन नि डाइरेक्ट कहाँ हो। यहाँ किताब पढ्नुहोस् त, के बुझ्नुहुन्छ।
यहाँ क्यामेरा पनि फिट भयो हो।
यो के एकताल पढ्नु न, यो पढेर एकताल गरौँ त, यो पढौँ हो। त्यसपछि यो फोनमा लगाएर यो गर्नु, यो यसमा म गर्छु है, यसमा इन्स्टल गर्छु है त। र यो इन्स्टल गर्नुपर्ने रहेछ, यो एप लाउनु पर्ने रहेछ। लु म लाउँदैछु है त। र म ड्रोन लिएर घर आइपुगेको छु र यो भित्रको मैले ड्रोन सबै निकालिसकेको छु। मैले एकदम फुल चार्ज गरेर ब्याट्रीहरू एकदम लगाएको छु है, एकदम राम्रो। र कन्ट्रोलर एकदम राम्रो, यो अन पनि भइहाल्छ, एकदम अन भइहाल्छ है। र मैले सबै यो जोडिसकेको छु, एकदम दामी ड्रोन, खतरा छ, हल्का छ। र यसको म त अलिकति इन्जिनियरिङ पनि गरेको कारणले गर्दाखेरि मैले यसको क्यामेराहरू निकालिसकेको छु। खास निकाल्नु हुन्थेन तर मैले निकालेँ है। यो क्यामेरा यहाँको हो, सो यो क्यामेरा यसमा लाउँदा पनि भइहाल्छ। र अब म ठक्कै यो ब्याट्री छ र यो यस्तो खालको दामी ब्याट्री आएको छ ड्रोन, यो अन गरिरहनु पर्दैन, डाइरेक्ट यो लगाएपछि आफै अन हुन्छ है। गरेपछि यस्तो गरेपछि आफै अन हुन्थ्यो, अहिले भएको छैन के भयो, आहा के भयो होला। र यो यस्तो छ है, यसरी अन हुन्छ है त, अन भयो, अन भयो, क्लिक क्लिक हुँदैछ। वाह, यति भयो भने चाहिँ अब यो अन छ है। अघि एकछिन त निकै राम्रो थियो, मैले अलिक चलाइपठाएँ। र दुईवटा छ ब्याट्री, केही कारणवश यो हल्लियो होला। ल ल त साथी हो, अब ड्रोन उडेवाला छ है त। अब यो केही कारणवश उ भयो होला र अन गरिदिउँ। यो अघि मैले गर्दाखेरि अलिक यो ठेलियो होला भित्र, त्यसले गर्दा यस्तो भयो होला। यसलाई यस्तो तान्नुपर्छ, गर्नुपर्छ। ल है त, अब यो मैले ठक्कै भुइँमा राख्दैछु है, ठ्याक्कै यो राखिदिएँ है त। त्यस्तै पाराले अब मैले यसलाई पनि अन गरेँ। वाह, यस्तो छ है। अब यो उड्नेवाला छ है त। वाह, लाग्यो। अच्छा, यति नै हो उड्नु चाहिँ। आयो हो, सक्यो। त्यसले गर्दा मैले यो सबै निकालेर अब अलिकति ड्रोन कसरी बनाउँदो रहेछ त म हेर्नु पऱ्यो भन्ने इच्छा लागिरहेछ। वाउ, म त उडाउँछु भनेर सोच्दै थिएँ, अब इन्जिनियर हुने बेला भयो, इन्जिनियर हुँदैछु अब। सो फेसबुकबाट कहिले नमगाउनु होला, यो फेसबुकबाट मगाएको मैले, बेसी धेरैको महँगो त होइन, तर फेसबुकबाट कहिले नमगाउनु होला। अब म यो खोलिरहेको छु कसरी बनाएछ, म बाँसको बनाइरहेको छु। अब यति हो घुमेको यो चाहिँ राम्रै छ जस्तो लाग्यो, त्यो चाहिँ अब खतम छ जस्तो लाग्यो, केही त्यसको कनेक्ट पनि हुँदैन, केही पनि हुँदैन। वाउ साथीहरू, अब म एउटा कथै भनिदिन्छु है त। मैले चाहिँ टक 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 निकाल्दै हेर्दै फोटो खिच्दै राखेँ होइन, चट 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 राखेँ, त्यस्तै प्रोपेलरहरू राखेँ। मेन चाहिँ त्यो यो काँटीहरू चाहिँ यताउता हुन्छ कि जस्तो लागिरहेको थियो है, त्यो पिसहरू चाहिँ। त्यसपछि यसो हेरेँ, वाउ, यत्रो दामी उड्ने ड्रोनको त यत्रो मात्रै रहेछ भित्रको कलपूर्जा त। आहा, यो चारवटा मात्रै रहेछ। कस्तो पाराले तारहरू चाहिँ यताउता जोडेको रहेछ है। त्यो तार चाहिँ चुडायो भने चाहिँ मलाई बिजोक हुन्छ जस्तो लागेर मैले चलाइनँ है। र अरू केसहरू त यस्तो नरम नरम छ कि अब म छिट्टै अब साइन्टिस्ट हुन्छ होला जस्तो लाग्दैछ है। कस्तो उल्टा भएछ। र अब त्यही हो, तर के भयो भन्दाखेरि सबै लास्टमा फेरि जोड्दै गएँ, जोड्दै गएँ कि जोड्दै जाँदाखेरि त फेरि एउटा पेज चाहिँ लास्टमा उब्रियो, त्यो चाहिँ बेसी लाग्छ यिनीहरूले। ओके, फाइनली मैले रातभरि बनाएँ मेरो यो जुन हिजो लिएको ड्रोनलाई चाहिँ है, अलिकति त्यो बिग्रेको रहेछ। अनि अब म अलिकति उडाएर हेर्छु है त। र यो पनि रेडी छ, बिट आयो। अब यो उडेपछि म हेर्नेछु है त। यो उडेको जस्ट यो मैले गुगल म्यापबाट गरेको देखाएको मात्रै हो, खास गरी त्यस्तो केही भएन है। यो स्टार्ट अचिङ अचिङ चाहिँ स्टार्ट हुन्छ, ज्याँ ज्याँ गर्छ, फेरि हराइजान्छ हो। मेन त्यो कनेक्सन हुने नै हुँदैन यिनीहरूको, त्यसले गर्दाखेरि अब यो यतिकै मेरो अब फर्काउनु कसलाई फर्काउनु, मैले खोलेर सबै त गरिसकेँ, मैले भित्र हेरिसकेँ, ड्रोन बनाउनु सिकिसकेँ। अब यति हो, अब यसलाई राख्नुपर्छ है।
एकछिन, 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 एकछिन। के भन्दाखेरि चाहिँ मैले यो जुन मगाएको चाहिँ मैले फेसबुकमा देखेर मगाएको हो। फेसबुक त त्यसो पनि ट्रस्टेड त होइन, तरै पनि मैले ट्राई गरौँ भनेर मगाएको थिएँ। अलिकति हात ब्यालेन्सहरू बसेर भोलि पर्सि अलिकति प्रोफेसनल मगाउँदा हुन्छ भनेर सोचेको थिएँ, त्यो पनि भएन। र मैले यो जुन देखाइरहेको छु नि यो स्क्रिनमा अनि यो डिस्क्रिप्सनमा मैले राखिदिएको छु। यो कम्पनी चाहिँ एकदमै फ्रड हो अनि यो दिनेहरू पनि एकदमै फ्रड हो होइन। च्याटिङहरू गर्दाखेरि पनि एकदमै तमिजै छैन यिनीहरूको, राम्रोसँगै बोल्दैन है। अन्त खालि रेकर्ड मात्रै गर्छ, फोन उठाउँदैन। अन्त यो मैले जुन लगाइदिएको छु यो दुईवटा नम्बर छ। यो के भनेर आउँछ, यो उतातिरको भैयाहरू हो। र उनीहरूको ऊ चाहिँ देखाउँछ, साइट चाहिँ देखाउँछ, कम्पनी चाहिँ कहाँ हो थाहा भएन। सबै यो मेड इन चाइना भनेर लेखेको छ। यिनीहरूले जस्ट उताबाट लिएर यता बेचेको मात्रै हो। त्यो जो चाहिँ यो चाहिँ पाउनु पर्ने चाहिँ 1800सम्म पाउनु पर्ने अनलाइन मैले हेर्दाखेरि चाहिँ, त यिनीहरूले चाहिँ 3000मा बेच्छ है त। त्यसले गर्दाखेरि 20 रुपियाँ चाहिँ यिनीहरूले खालि चार्ज, फर्स्ट अर्डर चार्ज भनेर 20 रुपियाँ एडभान्स माग्छ। त्यहाँदेखि चाहिँ डेलिभरी दिँदा मात्रै पैसा दिनुपर्ने हुन्छ। तर डेलिभरीमा चाहिँ पैसा दिएपछि मात्रै हामीले अनबक्सिङ गर्नु पाउँछ, त्यति चाहिँ हो। त्यसले गर्दाखेरि हामीले यसलाई फर्काउनु पनि मिल्दैन, कहाँ फर्काउने फर्काउने, एमाजोन फ्लिपकार्टबाट भए त हुन्थ्यो। त्यति हो। र यो हेर्नुहोला, त्यहाँ तपाईँहरूलाई पनि अलिकति कन्सर्न मैले देखाइदिइराखेको है। यस्तो त भइबस्छ, तर पनि अब मैले पनि अलिकति भेटेँ,